मलाई त्यतिसम्म थाहा थिएन कि उहाँको भित्र चाहिँ क्वार्टर रहेछ। म अब त्यो चाहिँ मलाई थाहा थिएन होला, मेलमिलाप पछि कतै होला भने मैले त उहाँलाई आफ्नो बुवा जस्तै सम्झेर, एउटा अभिभावक सम्झेर उहाँको पछाडि गएँ कि म। अनि उहाँले कति बेला त्यो ढोकाको छुकुल बन्द गर्नुभयो त्यो चाहिँ देखेन। म एउटा अबला होइन, त्यो न्यायको लागि लडिरहेको 10 वर्ष हुन लागिसक्यो। म त्यत्रोदेखि उहाँसँग म कति रोएको कि मेरो त सबै कुरा सिधा छ कि उहाँको त परिवार छ होला, मेरो त केही छैन, म त न्याय पाउन भनेर अदालत गएको हो कि। म त कल्पनै गरेको थिइनँ त्यहाँ गएर नाङ्गिएर निस्किनुपर्छ होला, मेरो अस्मिता नै गुमाएर भन्ने कुरा त मैले सोचेकै थिइनँ। उहाँले चाहिँ माफी मागेर माफी दिन लायक घटना भइदियो भए त म माफी पर न्यायालय यस्तो पवित्र ठाउँमा बसेर उहाँले यस्तो एउटा अबला महिलामाथि करणी गर्दा पनि होइन, यस्तो अपराध गर्दा पनि उन्मुक्ति दिने न्यायालय कस्तो छ। म यसैको लागि काठमाडौँ आएको के उसले उन्मुक्ति पाइसके पछाडि। यही कुराले मैले अंश मुद्दा लडेर पाएको अंश बापत पनि मैले प्रयोगै गर्न पाएको छैन। त्यो समाजले मलाई बेस्या नाम दिन्छ, मलाई घरभित्र छिर्नै दिनुहुन्न। गाउँको छरछिमेकको मान्छे सबैजना मिलेर मलाई, मेरो श्रीमान सासू ससुरा सबैजना मिलेर त चाहिँ त्यो अधिकृतसँग गरी बेस्या होस् भनेर मलाई त्यसरी गर्नुहुन्छ कि मलाई त्यो प्रहरीसँग पनि मैले इलाका प्रहरी कार्यालयमा गएर मैले अंश बापत पाएको घर चाहिँ मैले प्रयोग गर्न पाउनु पर्यो, म घरमा बस्न पाउनु पर्यो भनेर भन्दाखेरि उल्टै त्यहाँको प्रहरीले पनि अर्कोसँग जबरजस्तीकरणी मुद्दा लडेको छिस्, अनि त्यो घरमा कसरी बस्न मिल्छ, कसरी बस्छिस्, त्यहाँ बस्न मिल्दैन भनेर उल्टै मलाई गाली गर्नुहुन्छ कि उहाँ पनि। उसलाई चाहिँ माफी माग्न लगायो। उहाँहरूले पहिल्यै मेरो मोबाइल चाहिँ पहिल्यै खोज्नु भएको थियो। मैले त्यो चाहिँ उहाँले मोबाइल मागिसके पछाडि मैले रेकर्डमा राखेको थिएँ, किनकि म त्यहाँ एक्लै थिएँ, उहाँहरू सबै कर्मचारीहरू हुनुहुन्थ्यो अदालतको होइन, एकदमै डर लागेको थियो। अनि मोबाइल रेकर्डमा राखेर मैले दिएँ उहाँहरूलाई, यस्तै साइडमा मोबाइल राखेर उहाँलाई चाहिँ माफी माग्न लगायो कि अब माफी माग्न लगायो। अनि पैसा पनि तैँले क्षतिपूर्ति दिनुपर्छ, पीडितले क्षतिपूर्ति पाउनुपर्छ, तिमी पनि घटनालाई बाहिर ल्याउनुहुन्न, अब हाम्रो सङ्गठनको पनि इज्जतको कुरा हो, तिमी पनि एउटा छोरी मान्छे हो, तिम्रो इज्जतको कुरा हो, भोलि छोरीको अवस्था के हुन्छ, तिमीले गर्दा तिम्रो छोरीको बिहे पनि हुन्न, भोलि समाजले के भन्छ भन्ने जस्तो कुरा गर्नु हो कि म बाहिर निस्किनै सकिनँ। त्यसपछि उहाँहरूले त्यो गरेर उ गरेको 1 घन्टा 8 मिनटको अडियो रेकर्ड छ, जुन अडियो रेकर्ड चाहिँ मैले अदालतमा पेस गरेको हो कि त्यत्रो प्रमाण हुँदाहुँदै पनि उसलाई चाहिँ अहिले जिल्लाबाट 7 वर्ष 6 महिना कैद सजाय तोकेको, उच्च अदालत तुलसीपुरबाट उसलाई चाहिँ अहिले सफाइ दियो कि त्यत्रो प्रमाण हुँदाहुँदै। मैले त कस्तो भने बच्चा मैले आफ्नो काखमा राख्नै पाएको छैन कि जन्माएपछिबाट मेरो बच्चा मबाट त्यो सधैँ टाढा कि 1 वर्षको हुने बेलाबाटै मैले बच्चा छोडेँ कि मेरो न्यायको लागि लड्दा मेरो बच्चामाथि नै अन्याय भएको छ कि। अनि त्यो म कति पटक रुन्छु, कति रुन्छु, मेरो बच्चा जहिले मम्मी कहिले घर आउनुहुन्छ भनेर भन्छ कि, तर म यो न्यायको लागि लड्दा लड्दा न आफूले न्याय पाएँ न बच्चाले न्याय पाएँ कि। त्यहाँबाट निस्किसके पछाडि म इजलासमा गएर सबै ममाथि भएको घटना चाहिँ मैले त्यही सुनाएँ अदालतमा। अनि प्रहरी कार्यालय जाऊ, हामी अदालतमा मुद्दा आइसके पछाडि मात्रै हेर्ने हो, त्योभन्दा पहिला हामी केही गर्न सक्दैनौँ भन्नुभयो त्यहाँको न्यायाधीशहरूले। अनि जिल्ला प्रहरी कार्यालय दाङमा गएँ, जाहेरी लिएर गएँ, जाहेरी लेखिदिनु भन्दाखेरि कसैले लेख्नु भएन। अनि प्रहरी कार्यालय अगाडि चाहिँ लेख्ने रहेछ। अनि उहाँ जाहेरी लेखेर जाहेरी दिएँ मैले। 6 महिना बित्दासम्म पनि मेरो जाहेरी दर्ता भएन। म प्रत्येक दिन कि म जिल्ला प्रहरी कार्यालयमा एउटा कैदीलाई नि त्यसरी यातना दिन्न थियो होला होइन। म त्यसपछि डिप्रेसनको शिकार भएको हो कि म अहिले 3 वर्ष भइसक्यो त्यसरी। त्यति बेला मैले के खाइरहेको छु के गरिरहेको छु म सम्झिन सक्दैन थिएँ। अनि जिल्ला प्रहरी कार्यालयमा गएर मलाई बिहानै 7 बजे लग्नुहुन्थ्यो, अनि साँझ 7-8 बजे छोड्नुहुन्थ्यो कि महिला सेलमा राखेर। उल्टै त्यहाँ मलाई नभएको होइन, हुँदै नभएको तँ चाहिँ लड्न सक्दिनस्, त एउटा अंश मुद्दा त लड्न नसकेको केटी अनि अधिकृतसँग त कसरी लड्न सक्छस् भनेर मलाई उल्टै त्यहाँ उ गर्ने कि धम्काउने होइन, सक्दिनस् त फर्केर जा भनेर उ गर्ने गर्नुभयो। अहिले मेरो श्रीमानले होइन अरू अरू व्यक्ति मेरो दाइ भाइसँग पनि त्यसरी फोटा जोडेर एउटा श्रीमान भइसकेपछि त मैले चाहेर म परपुरुषसँग लाएर भएको त होइन नि त। म माथि घटना भएको उहाँहरूलाई सत्य कुरा थाहा हुँदा हुँदै पनि त्यही कुरालाई त्यही गरेर मेरो चरित्रमा बारम्बार औँला उठाउँदै म बेस्या भन्छु कि त्यो समाजले घरेलु हिंसा भोग्नेलाई मात्रै थाहा हुन्छ। यो सरकारले पनि हाम्रो कुरा सुन्दैन। घरमा कति पीडा भोगिरहेको हुन्छ। घरेलु हिंसा जति ठुलो हिंसा चाहिँ केही होइन, अरू हिंसा चाहिँ बरु बोल्न बाहिर समाजमा बोल्न सकिन्छ, तर यो घरेलु हिंसामा समाजले पनि कस्तो हेर्दो रहेछ भने जहाँ पावरफुल छ, जहाँ पैसा छ उसैलाई नै सपोर्ट गर्ने रहेछ कि। हाम्रो के गर्ने उमेर, के गरौँला भनेर कमाउने उमेर, जमाउने उमेरमा हामी चाहिँ खालि सडकमा आएर चिच्याइरहेछ। अनि त्यो कुरालाई चाहिँ सरकारले किन व्यवस्था गरेछ? हामी त्यहाँ कस्तो अपराधी जस्तो गराउनुहुन्छ कि हामीलाई चाहिँ जानै दिनुहुन्न कि हामीलाई मन्त्रालयभित्र। हामी त्यहाँ गइसके पछाडि पास दिएर पनि जान दिनु भएन कि भित्र। हामी चाहिँ गेटमा बसेर रोयौँ कि त्यही, किनकि हामी भनेको एउटा गाउँबाट यहाँ आउनलाई हामीले त महिनौ दिन काम गरेको होइन। हामीलाई यहाँ आउँदा केही नभए पनि नर्मली 5-6 हजार खर्च लाग्छ कि। त्यो भनेको हामी गाउँमा नर्मली काम गरेर हामी 2-3 महिना काम गरेर कमाउने पैसा हो कि। हामी त राजधानीदेखि टाढाको मान्छे हो नि त। यहाँको मान्छेलाई सहज होला, पटक पटक धाउन सक्छ होला, हामी सक्दैनौँ त्यसरी। बच्चा छ, वर्षौँदेखि अदालत धाइरहेछ होइन। गृहमन्त्रीलाई भेट्यौँ, उहाँले चाहिँ हाम्रो कुरामा कुनै रेस्पोन्सै दिनु भएन। यो मसँग सम्बन्धित होइन, यो कानुन मन्त्रीसँग सम्बन्धित विषय हो, कानुन मन्त्रालय जानु, लगेर जानु भन्नुभयो। त्यस पछाडि हामी कानुन मन्त्रीलाई भेट्नलाई कति बस्यौँ कि हामी 3 घन्टा 4 घन्टा कुरेर बस्यौँ, तर भेट्न पाएनौँ कि।
र पनि भेट्न पाउनु भएन।
हाम्रो कुरा केही नभए पनि गुनासो मात्रै पुग्न पाए, पीडा पुग्न पाए भए पनि एउटा महिला हुनुहुन्छ होइन, उहाँले त बुझिदिनुहुन्थ्यो होला, बुझ्नुहुन्छ होला भन्ने सोचेर गएको, तर उहाँले हामीलाई भेट्दै भेट्नु भएन कि।